झापा जिल्ला गौरादह नगरपालिका वडा नम्बर 9 बैगुन्धुराको वडा कार्यालयदेखि करिब 600 मिटर पूर्वमा अवस्थित ऐतिहासिक नागपोखरीका बारेमा संक्षिप्त कुरा गर्न गइरहेका छौँ। विकास र पुनर्वासका लागि तथा मानव बसोबासका लागि जमिन उपलब्ध गराउन खेतीयोग्य भूमि विस्तार गर्ने उद्देश्यले 2015-16 सालमा बैगुन्धुराको घना जङ्गल फडानी गर्ने क्रममा यो पोखरी पोखरीको अवस्थामा थियो भन्ने बुढापाकाहरूको भनाइ छ। कमलबहादुर निरौला र टीकाराम निरौलाको जमिनको साथमा रहेको नागपोखरी करिब 1 बिघा क्षेत्रफल ओगटेको भए तापनि केही जमिन वरिपरिबाट अतिक्रमण भएको स्थानीयहरू बताउनुहुन्छ। पञ्चकन्या देवी र कालीनागको बास रहेको सो पोखरीमा पूजाआजा नगर्दा बालीनालीमा सर नभएको, साथै सपनामा स्वर्गीय टीकाराम निरौलालाई मेरो आराधना गर भनेर भनेपछि त्यस पोखरीमा पञ्चकन्या देवी र कालीनागको पूजा गर्न थालिएको भनेर स्थानीय बुधन शाह बताउनुहुन्छ। साथै टीकाराम निरौलाको देहान्त पश्चात त्यस ठाउँमा पूजाआजा आफैले गर्ने गरेको बताउनुहुन्छ।
मेरो नाम बुधन शाह हो। टीकाराम बाबाले भनेको थियो यो पोखरीमा तँ पूजा गर्नु। ऊ जिउँदै हुँदाखेरि मलाई दिएको थियो पूजा गर्नको लागि। यो पोखरी नि हामी सानो सानो हुँदाखेरि 8, 9, 10 वर्षको हुँदाखेरि यो पोखरीमा आउँदाखेरि यसो चराचुरुङ्गी झिक्दाखेरि 4-5 जनालाई मुन्टो बटारिदिएको थियो रुपीको बच्चा निकाल्दाखेरि होइन। त्यहाँबाट भागे। अनि त्यहाँबाट चाहिँ यो पोखरी ठुलै छ होइन, बिचमा कुप जस्तो गहिरो छ। अनि त्यहाँदेखि चाहिँ पूजा चाहिँ मै गर्छु।
के छ नि त त्यहाँ?
त्यहाँ नागदेवी जलदेवी छन् होइन, 7वटा देवी छन्। अनि त्यहाँदेखि
नाग कुन नाग छन् भन्ने थाहा छ तपाईँलाई?
त्यो अब कुन नाग छ त्यो थाहा छैन होइन।
हजुर।
त्यहाँ पहिले नै मान्छे भन्थे यहाँ नागदेवी छ, अनि त्यहाँदेखि 7वटा देवी छ होइन। पहिले त्यहाँ सुनको नाउ पनि कुद्थ्यो अरे, अहिले छैन, अहिले लुकेको छ कि अब के छ कि अब कता छ त्यो थाहा छैन।
त्यहाँ के छ तपाईँको? त्यहाँ नयाँ बालीहरू पनि चढाउनुहुन्छ त्यहाँ?
त्यहाँ यसो धान काटेर चढाइन्छ। अनि त्यहाँदेखि धानसान उठाइसकेपछि अनि परेवा अनि अन्डा अरू फलफुल मिठाई चाहिँ त्यो मन्दिरमा चढाइन्छ। त्यो परेवा चाहिँ भिन्दै यता भोग दिएर चढाइन्छ।
तपाईँले देख्नुभएको त्यो पोखरी देखेको कति कति साल भयो, कति वर्ष अगाडिदेखि देख्नुभएको?
त्यो त म 10 वर्ष 10, 11, 12 वर्षको हुँदाखेरि त्यहाँ आएर एकदम सानो सानोमा त आइन्छ नि त साथीहरूसित, त्यहाँसित आइयो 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 अनि रुपीको बच्चा निकाल्न गयो क्या दिपक पौडेल।
हजुर।
अनि त्यहाँदेखि पद्मे श्रेष्ठलाई चाहिँ न्याकनुक पारो, न्याकनुक पार्दाखेरि सबै हामी डराएर भाग्यौँ, पाटा हानेको थियो क्या त्यतिखेर।
त्यो के त्यो अदृश्य रूपमा के के देखिन्थ्यो पनि?
त्यो त्यहाँ केले न्याको त्यो मान्छे देखिँदैन। अनि त्यस्तो
तपाईँले देख्दाखेरि त्यो पानी मात्रै थियो कि पटपटेहरू घारीहरू पनि थियो त्यतिखेर?
त्यहाँ पटपटे पहिले त्यो सफा पनि थियो, एकचोटि सफा गरेको। अनि त्यहाँदेखि पटपटे भयो, पटपटे भएर कसैले सफा गरेन। अनि यही मैले केटाहरूलाई लु बिचबाट सफा गरेर माछा पनि मार भनेर फेरि पटपटे पलाइहाल्छ, लेदो पुरा छ क्या, त्यो सफा गर्न खोज्दैछु तर केले गर्नु सफा, आफ्नो हातमा छैन पैसा।
वडाको तर्फबाट वडा प्रमुख उपेन्द्र निरौला, केदार धिताल साथै गतिशील युवा क्लबको युवा सहितको टोलीले सो क्षेत्रको निरीक्षण गर्नुको साथै सो क्षेत्रको संरक्षण गर्नमा वडा सकारात्मक रहेको कुरा बताउनुहुन्छ वडाध्यक्ष उपेन्द्र निरौला।
हामीले यो बैगुन्धुराको एउटा इतिहासका रूपमा रहेको जमानादेखि हामी जन्मिँदै यो पोखरी यहाँ थियो, जङ्गल हुँदै थियो भन्ने हामीले हाम्रा बाबुबाजेबाट सुनेको कुरा हो। यो अहिले हामी यहाँ वडा कार्यालयको तर्फबाट गतिशील युवा क्लब लगायत साथीहरूसँग यहाँ यसको निरीक्षण गर्न आएका छौँ। यसलाई हामी यो निरीक्षण पश्चात यसलाई संरक्षण गरौँ भन्ने कुरा हो। यो संरक्षणका लागि स्थानीय तह, वडा कार्यालय र गतिशील युवा क्लबको अहम भूमिकाबाट र यहाँका स्थानीय जग्गा धनीसँग समन्वय गरेर बाटो खोल्ने, वरिपरि जग्गा क्लियर गर्नेदेखि लिएर यहाँ आवश्यक पर्ने सबै भौतिक सुधारका कामहरू गर्नका लागि वडा कार्यालय सकारात्मक रहेको कुरा पनि म यहाँ गतिशील युवा क्लबका साथीहरूलाई मार्फत सम्पूर्ण बैगुन्धुरावासीलाई जानकार गराउन चाहन्छु, उद्घोष गर्न चाहन्छु। र यसलाई यो एउटा इतिहास हो। यहाँ साँच्चै चाहिँ नाग चाहिँ लगायत पञ्चकन्याको वासस्थान भएको कुरा चाहिँ हाम्रा पितृहरूले, हाम्रा बुवा हजुरबाहरूले चाहिँ यो कुरा हामीलाई जानकारी गराउनु भएको छ। यो मानेमा पनि त्यो सत्यतालाई यथावत राख्नका लागि, कायम राख्नका लागि हामीले हाम्रा पितृहरूको भनाइलाई यहाँ उजागर गर्नका लागि, यहाँ स्थापित गर्नका लागि यो काम गर्नुपर्छ भन्ने कुराहरू छोटो रूपमा, संक्षिप्त रूपमा म जानकारी गराउन चाहन्छु। हस्, धन्यवाद।
नागपोखरी पुनरुत्थानका लागि जसरी वडा प्रतिनिधि गतिशील युवा क्लब लागि परेको छ, त्यसरी नै स्थानीयहरू र जग्गा धनीहरूले पनि चासो देखाएको खण्डमा ऐतिहासिक नागपोखरी धार्मिक स्थलको रूपमा परिणत हुनेछ।
तपाईहरुको सल्लाह सुझाव कमेन्टमा राख्न सक्नुहुनेछ। धन्यवाद।